हेलो साथीहरू, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। कस्तो कान्टालेको, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै नै छु, तर मेरो पुरै मुड अफ भइरहेछ साथीहरू होइन। तर पनि भ्लग नबनाएको धेरै दिन भयो। अब छोटो मिठो घरबाट थोरै बाहिर निस्किँदा भ्लग बनाऊँ भनेर स्टार्ट गरेँ, हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि हिजोदेखि चाहिँ मेरो त पुरै ध्यानै छैन, त्यो हुन्छ नि कस्तो भन्न नि कस्तो लागिरहेछ यार, पुरै क्या पुरै सातो हराए जस्तो। हिजोको दिन मेरो लागि यति कालो दिन थियो है, पुरै मेरो जमिन, मैले टेकेको जमिन पुरै भासे जस्तो, आकाश झरेर मलाई थिचे जस्तो है, सास फेर्न गाह्रो भएर ओ my God, म झन्डै मरेको हिजो र म त पुरै हार्ट एट्याक, यस्तो मुटु दुख्दो रहेछ है त्यस्तो खबरहरू सुन्दा। मलाई लाग्थ्यो होइन मलाई वास्तै हुँदैन केही हुँदैन जस्तो लाग्थ्यो, तर नो, म त झन्डै पागल भएको, झन्डै मलाई हार्ट एट्याक आएको राम एक्कासी सुन्ने बित्तिकै होइन कस्तो क्या। मलाई अहिले सम्झिँदा नि मुटु चिउ चिउ भइरहेछ, मुटुमा त यत्रो गाँठो परे जस्तो, बोल्न पनि नसकेको, अनि के भन्छ रुन पनि नसकेको, केही रियाक्सनै गर्न नसकेको क्या राम त्यस्तो। हे भगवान्। म हेलो, हामी चाहिँ मामु छोरा, खै छोरो कता गयो? मामु छोरा चाहिँ आइपुगेको छौँ विराट चोक। अनि मेरो छोराको चाहिँ अस्तिदेखि दाँत दुखिरहेको थियो क्या, 3 वर्ष अगाडि भरिदिएको थियो, त्यही दाँत पुरै टुक्रा टुक्रा भएर फुटेछ। यस्तो धुलो छ नि छ्या म त। यो चाहिँ हो विराट चोक, अनि हामी चाहिँ आइपुगेको छौँ विराट डेन्टल। उल्टो पो देखिँदो रहेछ। आऊ बेबी, धुलो खाइयो धुलो। यता जानुपर्छ फर्स्टमा। अहिले हजुर कति वर्ष? छिटो भन न। दाँत उखालिदिनु भयो भने के गर्ने? एक्सरे, दाँतको एक्सरे खोल्नु त पर्दैन होला नि?
अहिले साटिने बेला 9 वर्ष त भयो भने चाहिँ।
हजुर कति वर्षमा साटिन्छ यो दाँत?
12-13 वर्षतिर।
त्यही त अझै छ 3-4 वर्ष।
नाम भन तिम्रो।
नमिस तामाङ। नसामा पुरै भेटेको यो नसाले नि, नसामा भेटेको रहेछ, त्यही भएर पो रहेछ बिचरा मेरो छोरालाई दुखेको। दाँत दुखेर गएन नि स्कुल, हिजो पनि हुरुक्कै भयो।
नजाने भनेपछि त धेरै दुखेको होला।
हजुर
तिम्रो नाम के हो? नबिस।
के हो नाम? फेरि कति सहन्छ क्या, फेरि कति दुखुन्जेल सहन्छ त्यो, अति नै भएछ, अब नसै भेटेछ नि त, अन्त हुरुक्क हुन थालेपछि मात्र हिजो त भनेको।
देखा त कुन दाँत हो? कति वर्षको भयो? सुनेको कुन स्कुल पढ्छ? कुन स्कुल पढ्छ?
सगरमाथा। मेरो छोरा
खतरा हो यार तपाईँको छोरा त।
खतरा हो नि मेरो छोरा त।
यस्तो ज्ञानी बच्चा त देखेको थिइनँ मैले। कति इयर्स गरेको?
दुई तिनवटा सुई हानिदिँदा पनि रुँदैन क्या मेरो नानी त, फेरि कति खप्छ त, लास्टै खप्छ। अनि अति नै भएपछि मात्रै भन्यो।
एउटा मात्रै होला नि?
हजुर यही एउटा।
बेलबारी कता हो तपाईँको घर?
नगरपालिका छेउमै हो। धेरै दुःख बेबी,
धेरै दुःख? दुखिरहेको दाँतमा अलिक
किराले कस्तो दुःख दिएको। दुःख भने हात यस्तो गर न, नबोले पनि हात यसो यसो गर, यसो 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 गर्नु क्या।
ज्ञानी हुँदैन हौ।
लास्टै ज्ञानी छ।
घरमा भ्लग हो तिम्रो नि।
मिसहरूले पनि भन्नुहुन्छ नमिस त लास्टै ज्ञानी हुनुहुन्छ भनेर। मेरो छोरा त होइन देउतै हो देउतै। स्कुलमा स्कुलमा तारिफ, हस्पिटल हस्पिटलमा तारिफ, के साह्रो ज्ञानी। त्यत्रो गर्दा पनि है मलाई त त्यो सुईहरू देख्दै उही यस्तो जिरिङ जिरिङ हुन्छ, त्यत्रो दुई दुईवटा सुई हालेर त्यत्रो बिचरा यत्रो भुवाङ हुने गरी सफा गर्दा कोट्याउँदा पनि रुएन हौ, एकचोटि आयो पनि भनेन। My God, म त मरेँ मेरो बेबी। अनि एकचोटिमै हुँदैन अरे, पुरै जरा भेटिसकेको रहेछ। अझै तिन चारचोटि आएर सफा गरेर जरैसम्म अनि मात्रै भर्नुपर्छ अरे। गाह्रो छ अझै, कति दुख्नु पर्यो मेरो बच्चालाई। बेबी आऊ यता। ओफ, ल हामी चाहिँ गयौँ आज बजारको दिन एक दुईवटा सब्जी लिएर। मेरो प्यारी साथी आएकी छे, साथीलाई भेट्न जानुपर्ने। नदेखा भन्छ हौ, म त ऊ आयो। एउटा गाडी आउँदैन त हौ, दिमाग खराब भएर धुलो। विराट चोक पनि राम्रो भइसक्यो भनौँ कि, तर यो बजारतिर त धुलोले छ्या। थकाली खाना यो विराट डेन्टल। अनि उहाँ हुनुहुन्छ दाँतको बिरामी। दाँतको बिरामी हो मेरो बेबी। धुलो कति खायो बेबीले? यस्तो धुलो छ भनेर स्कुटी नलिएको, रिसाएर स्कुटी ल्याउनु पर्दैन, स्कुटी ल्याउनु पर्दैन भन्छ मेरो छोरीले। स्कुटीमा जाने हो, खै गाडी राम्रो कि स्कुटी? ओए बोल्न मिलेको छैन हो दाँत दुखेर। खा खा पार्दै बस। खाना नखाइ गल्ती झन् करान गयो भोकले नि भाइ। लाग्यो लाग्यो, मायालुलाई भेट्नु होला। सिमेन्टी टेक्न मिल्दैन होला नि?
हजुर।
टेक्न मिल्छ?
यता यता यता।
ल
जानु छेउछेउबाट।
यताबाट गएको हुन्छ नि त।
होइन हुन्छ हुन्छ, लु भइहाल्यो।
हुन्छ हुन्छ।
म अब एकैचोटि बेलुका आउने हो। यहाँ चाहिँ होइन बन्दैछ घर। अनि म चाहिँ आइपुगेको छु यहाँ माथि। यो धुलै धुलो छ कि बाटो, सल भन्यो हेलमेट भन्यो के भन्यो यस्तो। ला झन्डै हेलमेट झर्छु छ मलाई। टिकटकको यति भूत चढेको छ नि जङ्गलतिर पनि म एक्लै एक्लै गाडी रोकाएर टिकटक बनाउनु लगाएको। दुई तिनवटा टिकटक बनाएँ। अनि के भन्छ, जहाँ हिँडे पनि होइन हिँडिरहेको छु, स्कुटी कुदाइरहेको छु, यो दिमाग छ नि यो कुहिएको दिमाग फुक्क जहाँ मलाई पनि आफ्नै दिमागदेखि आफ्नै मनदेखि मलाई त यस्तो रिस उठ्छ, यस्तो निकालेर नि यस्तो खुट्टाले किचेर ड्यामकिड्याम हान्न पाए पनि म थिली पित्तीले अचार हुन्छ नि अचार, टमाटरको अचार, त्यो अचार भन्दा पनि मैदा बनाएर कसम म केलाई खिलाइदिन्थेँ होला। यस्तो रिस उठिसक्यो आफ्नै दिमाग र आफ्नै मनदेखि थु थु थु। जहाँ मलाई हिँडिरहेछ यो कहाँ सोचेको कहाँ सोचेको, ठुल्ठुलो गाडीहरू आउँदा झस्याङ झस्याङ हुन्छ, स्कुटी कुदाइरहेछ है, ठुल्ठुलो गाडीहरू आउँछ के आउँछ पिपी पार्छ नि झस्याङ, म त ड्राइभिङ गरिरहेको छु, म त कुदाइरहेको छु भनेर क्या झस्याङ झस्याङ। यस्तो पागल बनाइसक्यो आफ्नै दिमागले मलाई त। म त दिमाग खराब भइसक्यो, के भएको क्या मलाई यस्तो यति साह्रो त मान्छेले त्यो मोहनी हुन्छ नि, मोहनी हो कि के जाति लाउँदा पनि हुँदैन होला। ला कस्तो रिस उठ्छ हौ, म त वाक्कै लाग्दो यार। होइन हुने चाहिने कुरा चाहिँ सोच्नु नि त। ल अब आउने कुराहरू होइन, अब यो यो हुनसक्छ यस्तो भनेर राम्रो कुरा सोच्नु नि त। त्यो बितेको कुराहरू सोचेको सोचै सोचेको सोचै म त यस्तो रिस उठिसक्यो। म त यो स्कुटी पनि यहीँ खतखुत झार राखेर फुटाइदिन्छु होला हौ बरु। कस्तो केलाई ड्याम कि ड्याम कुटेर के गरेर रिस पोखाउनु पाए पनि हुन्थ्यो जस्तो भइरहेछ क्या। म यो हेलमेटले आफ्नै टाउकै टाउकोमा हानेर मारिदिन्छु होला हौ म। यस्तो रिस उठेको छ्या। जति रमाइलो गर्छु भन्छु, जति बिर्सिन्छु भन्छु, जति त्यो कुराहरू सम्झिँदिनँ भन्छु, दिमागले त झन् त्यही कुरा घुमाएको घुमाइ घुमाएको घुमाइ सकिसकेको कुराहरू आम्मामा पागल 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 बनाइसक्यो मलाई। उफ, यस्तै हो भने म आफ्नै टाउको आफै फुटाएर मरेको न्युज मेरो आउँछ अवश्य पनि, सुन्नु होला यहाँनिर। हाम्रो पूर्वतिर चाहिँ एकदमै गर्मी बढिसकेको छ। टिकटक बनाउँछु अब। लान्छ होला छोरी पठाएर मलाई। अनि मलाई यो टिकटकको क्रेज चाहिँ यति क्रेजिङ भएको छ कि जहाँ हिँडे पनि मलाई टिकटक बनाउनु मन लाग्छ आजभोलि।
यो चाहिँ हो बुधबारे बजार, अर्कै भइसकेको छ पुरै। यसको नाम पप्पी फुल होइन बन्दना? कस्तो राम्रो नाम चाहिँ कसले राखेको, एकदम दामी राखेको छ। एक बोट मात्रै रहेछ। ए यता पनि रहेछ, फुलेको रहेन, अर्कै कलर। ए कोही कोही बेला अलिअलि यसो बनाइदिउँ भनेको, के को बनाउनु? अस्ति काठमाडौँमा बस्दा 2 महिनासम्म भिडियो नबनाएको, अहिले भ्युजै आउँदैन। त्यो बनाएर लगाइराख भने मात्रै आउँदो रहेछ क्या। 2 महिना जति नबनाएको है। अहिले त 50 जनाले पनि हेर्दैन नि, कति धेरै धेरै आउँथ्यो पहिला। सिबीहरू दामी फलिरहेछ, कस्तो दामी लाग्यो कि फेरि। आमामा खोइ रहर लाग्दा त दुखाइ पनि सहिँदो रहेछ नि, कस्तो दुखिरहेको छ र पनि यति त सह्यो। त्यही त, त्यो झन् दुख्यो नि, मेरो यति नै कस्तो दुखेको त्यो मेरो सोनिया। तर रहर लाग्दा त सकेको क्या, अरू बेला भए त के सक्थ्यो नि, झन् कस्तो आधी छोड्यो भने झन् कस्तो हुन्छ झन्। फुलै फुल मन पराउने मेरो साथीको घरमा चाहिँ यति धेरै फुलै फुल है, प्लान्ट नै प्लान्ट। यसको चाहिँ पात छैन, फुलै मात्रै छ त। सिबी। हामी चाहिँ माथि डाँडाको घर जाँदैछौँ, भाउजू, मेरो साथी अनि म। कोसेली चाहिँ यहाँ चाहिँ फेरि सोनियाको कोसेली। यो चाहिँ बेलबारीको बजार चोकैको सिमी हो फेरि। बेलबारीको सिमी भन् भन्थ्यो अनि भरे ऊ त हजुरआमाले के रे के रे फलाउने मान्छे म बेलबारीको सिमी भन्ने भनेर मार्नुहुन्छ नि। यो चाहिँ हाम्रो पूर्वी मोरङको सिमी, यस्तो खतरा फल्छ नि फेरि। आमामा
मलाई त राजै ठिक लाग्छ।
राजा ठिक लाग्छ मलाई पनि, तर राजै ल्याउँदैन नि त खोइ, नत्र त राजा ठिक हुन्थ्यो नि।
राजा हुन्थ्यो नि कस्तो थियो नि, यस्तो केही सुनिँदैन थियो।
अनि हो त नि, राजा नै ठिक हुन्थ्यो। अब राजा ल्याउने चान्स नै छैन, त्यही भएर एकचोटि घन्टीलाई दिनुपर्छ।
त्यति बेला एउटा मुद्दा थियो नि त, अहिले सबै राजै राजा छ नि।
सबै सबै राजै राजा भएपछि सबै बितेलियो नि, देश सकियो।
भोटको यहाँनिर उयो हुँदैछ, सबै ठुलै ठुलो, सबै मै हुँ।
अब घन्टीलाई नि एकपल्ट दिनुपर्छ, तर घन्टीलाई पनि खै उपलब्धि हुन दिँदैनन् कि दिन्छन् दिन चाहिँ।
एकचोटि सबले घन्टीलाई चान्स दिनुपर्छ। सुपारी नै सुपारी छ। सुपारीमा पानी लाउने तरिका चाहिँ डेन्जर दामी लाग्यो मलाई यहाँनिर। हस्, त्यही भएर कस्तो सप्रेको छ सुपारीहरू पनि दामी दामी, मेहनत यहाँ कम्ता छ बिचरा।
त्यो उयो भएछ है बहुत खोइ
सुपारी फलेपछि चाहिँ सुपारी नै सुपारी हुने रहेछ। साग चाहिँ सब्जीको कटर। यहाँ आएपछि अब आमाको यस्तो दामी दामी मेहनतको फलहरू देखिन थाल्छ क्या, साग सब्जी फलफुल त कति हो कति। यो फ्रुट्सको नाम के हो? गुगुए यसलाई त
मलाई थाहा छैन। खानु चाहिँ हुन्छ होइन?
सिमी। यो चाहिँ के को साग हो?
त्यो मेथीको।
मेथीको साग।
ओहो, मेथीको हो। चारो हो क्या, चारो हो।
तितो हुन्छ होला त। ए
तपाईँ चिलाउने आउँदैन सिमीको?
यति चढ्दै स्या स्या भयो त यार, झन् पहाड चढ्दा कस्तो होला।
फेरि गाड्नु भयो।
पहाडको घरमा आइसक्यौँ हामी चाहिँ। पहाड फेरि 10 मिनट हिँडेपछि आइपुग्ने ठाउँमा छ पहाड। आम्मामा लोकल कुखुरा के साह्रो पालेको आमाले राम, यस्तो दामी दामी रहेछ यार। अनि अस्ति मुन्नीले एउटा लोकल कुखुरा लिएन भन्दाखेरि भेटेको थिएन, आमाले त डेन्जर पालेको रहेछ त। यस्तो दामी दामी।
बयरको रुख काटेर निकै ठुला भयो।
ओ यो लोकलै हो र कि कुखुरा समाएर आएको भन्छु त हो। अनि के हो यस्तो? आया, यो घर त हामीभन्दा जेठो यार, पहिला कति आएको हामी पढ्दाखेरि। बहिरैतिर कति फल्थ्यो हेर, कुन चाहिँले यस्तो गरेर बिजोग सबै काटेर फालेर यस्तो डाँडा काँडामा बस्न आफूले चाहेको मान्छेसँग चाहिँ सकिन्छ होला, नत्र चाहिँ गाह्रै छ। यत्रो काम गरेर पनि लिपपोत गरेर राम्रो छ, यहाँभन्दा कति राम्रो हुनु। यो भनेको पहाड हो, पहाडमा यस्तै हुन्छ।
सुपारीको गेडा चाहिँ खिच्नु।
सुपारीको गेडा, जाँडको गेडा पनि खिचौँ न, जाँड मात्र।
यो त मिठो हुँदैन, खिच्यो भने त मात्छ।
मिठो हुँदैन अरे।
मात्छ क्या।
आमाले बनाएपछि त्यसै मिठो भइहाल्छ नि।
अहिले एकछिनमा हेर न, मातेर खिरी घुम्छ। साँच्चै पो भनेको त।
कटहरको रक्सी छैन?
हँ?
कटहरको।
अब यतिखेर कहाँ होला?
अस्ति नै हामीले कटहरको रक्सी बनाउन उयो गरेको होइन?
कुन होला?
बेचिसक्नुभयो कि खाइसक्नुभयो?
कहिले हो? अस्ति?
अस्ति नै।
अनि कहाँ यतिखेर थाम्छ त हौ?
काँचो पनि हुन्छ, पानी भयो भने त।
पानी राम्रो हो नि त। मिठो खालको रहेछ हौ यो फर्सी पनि। तिम्रो त पावर ब्याङ्क छ नि, मेरो त यो 50 घट, 50देखि घट्यो भने चार्ज मोबाइल स्विच अफ हुन आँटे जस्तो। ल होइन, यत्रो बेर एउटा मात्रै झरेको भाउजू।
मुन्टो गल अरे।
यहाँ ल्याउनु त, यहाँ ल्याउनु न। आमामा साँच्चै कस्तो गरौँ हौ।
पानी धेर छ क्या त्यसमा।
लाउनु ल। एउटा मात्रै हो यत्रो बेर त, सुकेको पनि झरेको होइन र?
होइन, सुकेको मात्रै।
ए।
अनि झरेन नि त, बल्ल तल्ल त झर्ने।
मोबाइलले धोका दिएर चार्ज सकेर रमाइलो गरेको खाएको चाहिँ यहाँनिर भिडियो गर्न पाएन हामीले। नरिवल फुटाएर खाइसक्यौँ, आलु उसिनेर अन्डा उसिनेर खाइसक्यौँ, भिडियो गर्न पाएन। छोड छोड, दामी खालको रहेछ यो नरिवल। मेरी दुनियाँ। एकछिन भएको छैन। ल, ल, ल। अनि अन्डा चाहिँ कसरी निक्ल्यो यहाँ फुट्टै? आमामा, अन्डा त त्यहाँ पो डर पाएको छ त। दुइटा। ल, तेरो गर्लफ्रेन्ड, ल, लैजा, लैजा, लैजा। ल। एउटा कुखुरा बाँध्न तिनजना लागि परेको छ यहाँ।
होइन, यसरी, त्यसरी खिच्दिन्छ।
ठुङ्गा नि फेरि।
अनि कहाँ बाँध्नु?
यहाँ बाँध्नु नि, ठुङ्छ के? एकछिन मेरो यहाँ हात बाँध्यो। अलिक तल बाँध्नु न।
ल। यसको फेरि।
यसको यो के जाति पुच्छर त कति लामो छ यसको।
पाँचवटा दिनुभयो मैले, पाँचवटा। दुई झोला कुखुरा बोकेर हिँड्ने अब। ए नगर न, अहिले मलाई यहाँ कुखुरा चोर भनेर खेदाउँछन् फेरि। भाउजूले एक झोला, मैले एक झोला। मासुको उयो त, ओइ, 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 ओइ। ओइ! के भएको छ अहिले तेरो? सुँगुरको चारो देखेर मलाई पहिला पहिला सुँगुर पालेको पो याद आयो यार। म यस्तो सुँगुरको चारो खोज्न कहाँ कहाँ पुग्थ्यौँ हामी। ओ my God, सुँगुरको चारै चारो रहेछ यहाँ त। विदेशबाटै आउनुपर्छ त। सुँगुर पाल्न छोडिसकेपछि चाहिँ उयो लाग्छ नि त यार। यो केराबारी पनि मेरै साथीको हो। मेरो कोसेली यहाँ हाल्दैछ शर्माले। थोरै लगेको किनभने आज सोमबार हो नि त, अनि उता पनि सब्जी किनेको हुन्छ, फेरि म 2-3 दिनमा आइहाल्छु अनि फेरि लान्छु भनेर अलिकति मात्रै लगेको। रात परिसक्यो यार। लु ठ्याक्कै 15-16 मिनटमा। ओ आन्टी, ओ हेर, हेलो किदार बिहेमा जाने? पर्सिको बिहे भनेको होइन? 15 मिनटमा ठ्याक्कै आइपुगेको छु। अनि म यस्तो आत्तिँदै आएको कारण चाहिँ त्यहाँ जङ्गल छ क्या, जङ्गल, त्यो जङ्गलमा यस्तो नराम्रो नराम्रो घटनाहरू। आज ममतालाई जा भनेर म साथी, हँ को खोइ, अँ भलक बनाएको। त्यो जङ्गल डेन्जर जङ्गल छ क्या, त्यही भएर सासमा फेरि रात पर्न लागेको छ। हुन त त्यो जङ्गलमा म रातिको 9 बजे 9:30सम्म पनि एक्लै एक्लै आएको छु है पहिला पहिला। तर अहिले चाहिँ अब माहौल पनि त्यस्तै चुनावको माहौल भयो। अनि त्यो अस्ति भर्खर कस्तो नराम्रो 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 घटनाहरू घट्यो नि त, अनि त्यही भएर म छिटो छिटो आएँ। अरू बेला भए त बस्थेँ, साथीले बस कि बस पनि भन्दै थिएँ, मेरो छोरा बिरामी छ आज, त्यही भएर म आएको। अनि आजको भ्लगबाट पनि बाई बाई।